हलमा भर्खरमा आज अनमोल केसीको आगमन भएको छ। तपाईँले यो बिचमा देख्दै गर्दाखेरि अहिले यतिखेर अभिनेता भुवन केसी बाहिर देखिएका छन्, तर अनमोल केसी अझै बाहिर निस्किन सक्ने अवस्था छैन, किनकि उनका फ्यानहरूले उनको गाडीलाई नै घेरेका छन्। अनमोल केसी जब बाहिर टाउको निकाले, अनमोल केसीले नेपालको झन्डा फरफराएका छन्। आफ्ना सयौँ फ्यानका अगाडिपट्टि गाडीबाट माथि निस्किएर उनले नेपालको झन्डा फरफराए। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर अनमोल फ्यानै फ्यानको बिचबाट गोपीकृष्ण हलको यो प्राङ्गणमा देखिएका छन्। उनी गोपीकृष्ण हलको यो प्राङ्गणबाट अघि बढिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ उनलाई ठुलै सेक्युरिटीले अगाडि बढिरहेको छ। यो उपस्थिति देख्न सक्छौँ। त्यसै गरी उनका फ्यान यहाँ हजारौँ फ्यानको उपस्थिति हामी देख्न सक्छौँ। यहाँ अनमोललाई निकै घेरिएको छ। भुवन केसीले हात हलाउँदाखेरिको यो आवाज तपाईँ देख्न सक्नुहुन्छ। अब अनमोल केसी जब आफ्नो फेस फ्यानका अगाडि देखाउँछन्, त्यतिखेर अनमोलले दुई हात जोडेर नमस्ते गर्दै गर्दा फ्यानहरूको यो आवाज।
Hello, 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 hello.
Okay, this is from the captain team. तर तपाईँहरू सबैजना प्लिज झगडा नगरिदिनु होला।
Thank you very much तपाईँहरू सबैजनालाई हाम्रो धेरै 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 शुभकामना तपाईँहरूलाई। तपाईँहरू आएर यति धेरै माया हामीहरूलाई दिनुभयो। हाम्रो क्याप्टेन टिमलाई, हाम्रो बोर्डलाई चाहिँ क्याप्टेन टिम कस्तो लाग्यो हेर्नुभयो? क्याप्टेन टिम कस्तो लाग्यो?
Okay, thank you so much. Bye bye everybody.